Okay, let's go.
Hello, नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to the another episode of my YouTube channel. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि ठिकै छु, तर ठिकै छु भन्ने अवस्था अलिकति छैन। अनि यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जति सक्नुहुन्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, पुरै हेरेर सेयर गरिदिनु होला। यति बेला भर्खरै मात्र युकेमा एकदम दुःखद घटना घटेको छ हामी इन्टरनेसनल स्टुडेन्टहरूका लागि। नेपाली विद्यार्थी सुजल बरालको मिसिङ भएको कुरा त तपाईँले धेरैतिर देखिसक्नु भयो होला, धेरै थाहा पनि पाइसक्नु भयो होला। उहाँको लागि खोजी कार्य तीव्र रूपमा चल्यो र उहाँको चाहिँ डेड बडी भेटिएको छ। र सुजल बराल को त्यो खबरले उहाँको फ्यामिलीमा के कति बितिरहेको छ भनेर हामी जस्ट इमेजिन मात्रै गर्न सक्छौँ, त्यो फिल गर्न सक्दैनौँ। It's a hard moment होइन। प्लस जो बाहिर स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई अहिले के बितिरहेको होला यस्तो कुराले, भोलिको दिनमा हामीलाई पनि त्यस्तो समस्या आउन सक्छ, प्रब्लमहरू हुनसक्छ। अथवा नेपालबाट यदि कोही आउने सोच्दै हुनुहुन्थ्यो भने तपाईँहरूको लागि पनि यो वर्स्ट रियालिटी होइन, सत्यता चाहिँ एक्सेप्ट गर्न एकदमै गाह्रो हुन्छ। विदेश भन्ने बित्तिकै, युके भन्ने बित्तिकै हतारमा डिसिजन लिँदाखेरि अनि कसैको एउटा रहरको रूपमा अथवा एउटा कसैको कन्सल्टेन्सीले भनिदिएकै भरमा पत्याएर होइन आउनाले पनि विद्यार्थीहरूलाई यस्तो खालको सिचुएसन आइरहेको छ। र सुजल बराल जो हुनुहुन्छ उहाँले त्यत्तिकै जुन घटना घट्यो उहाँले आफूले आफूलाई नै सदाका लागि एन्ड गर्नुभयो। त्यसमा चाहिँ धेरै कुराहरू हुन सक्छन्, धेरै फ्याक्टरहरूले म्याटर गर्न सक्छ। सो उहाँको जीवन सकियो, उहाँको फ्यामिलीमा एकदमै ठुलो प्रब्लम यति बेला, that's very hard होइन, एक्सेप्ट गर्न गाह्रो भइरहेको छ। बट भोलिको दिनमा त्यस्तो केसहरू अझै आउन बाँकी नै छ। यो त बिगिनिङ मात्रै हो, किनभने युके भन्ने बित्तिकै पछिल्लो समय धेरै स्टुडेन्टहरूको रोजाइ बन्ने गरिरहेको छ। प्लस टू सक्न पाएको छैन, केही कामहरू गरेर आफूलाई म्याच्योर बनाउनु पाएको छैन, धेरैजनाले युके एप्लाई गर्नुहुन्छ। सो यो पछाडिको मेन कारण भनेको चाहिँ युकेको भिसा रेट एकदमै हाई छ होइन। तपाईँले आज भिसा एप्लाई गर्नुभयो, भोलि भिसा लागिहाल्छ। त्यस्तो धेरै डकुमेन्टहरू पनि चाहिँदैन, आइएल्स पिटी गर्नुहोस् या नगर्नुहोस् त्यो पनि म्याटर गर्दैन। अनि डकुमेन्टेसनहरू पनि सजिलो छ, धेरै चाहिँदैन। अनि छिटो छरितो रूपमा हुने भइसकेपछि धेरैको एउटा गन्तव्य डेस्टिनेसन चाहिँ युके बन्ने गरेको छ। तर युकेले आज एउटा भोलि अर्को गर्दै विद्यार्थीहरूलाई लास्ट स्टेपमा पुर्याइरहेको छ। सो स्टुडेन्टहरूका लागि चाहिँ म के भन्न चाहन्छु भने प्लस टू सक्ने बित्तिकै तपाईँ युके नै आउनुपर्छ अथवा विदेशै जानुपर्छ भन्ने जुन तपाईँको दिमागमा हाम्रो सोसाइटीले भरिदिएको कुरा छ त्योबाट चाहिँ तपाईँ निस्किन जरुरी छ। किनभने बाबुआमाको काखमा बसेर होइन काम गरे पनि भयो नगरे पनि भयो, तपाईँलाई चाहिने सबै कुराहरू फ्यामिलीले म्यानेज गरिदिन्छ, मेन्टेन गरिदिन्छ। तपाईँसँग केही कामको बारेमा अनुभव हुँदैन, अरूको अन्डरमा बसेर काम गरिएको हुँदैन, एउटा म्याच्युरिटी हुँदैन कि विदेश जाने भन्ने बित्तिकै रहरले मात्रै हुँदैन, हामी फिजिकल्ली मेन्टल्ली तयार हुनु पर्छ। ल ठिक छ, फिजिकल्ली त्यस्तो तपाईँ प्रिपेयर्ड हुनुहुन्न, it's okay, but तपाईँ मेन्टल्ली चाहिँ जुन एउटा रेस्पोन्सिबल म्याच्युरिटी जुन हुन्छ त्यो रूपमा हामी तयार भएको हुँदैनौँ होइन। कन्सल्टेन्सीले त भनिदिइहाल्छ नि, गफ दिइहाल्छ नि, तपाईँको त्यहाँ जाने हो, युके जाने हो, पाउन्ड छाप्ने हो, कलेजको फी तिर्ने हो, घरतिर पैसा पठाउने हो, लाइफ एकदम इजी चल्छ भनिन्छ। तर बिहाइन्ड the scene के चलिरहेको छ, के हुन्छ सत्यता, त्यो कहिल्यै भन्दैन कि। 13-14 हजार पाउन्ड फी एकदमै महँगो हो, त्यो तिर्नलाई यहाँको 20 घन्टा काम गरेर त पुग्दै पुग्दैन, खान बस्न मजाले चल्छ, बाँकी कुरा गर्न पुग्दै पुग्दैन यदि तपाईँको दोस्रो अप्सन काम छैन, भ्याकेसन आएको छैन भने होइन। अब एक दुईजनाले गर्नु होला राम्रो कुराहरू, सबैलाई त्यही पर्छ भन्ने हुँदैन। काम पाउन एकदमै गाह्रो छ, जब क्राइसिस एकदमै हाई छ। त्यस्तो ठाउँमा चिनेको कोही छैन भने काम पाउन गाह्रो हुन्छ होइन। अनि नेपालमा हाम्रो फेरि सोसाइटीमा के एउटा चलन चल्ती छ भने युके गयो भन्ने बित्तिकै, अस्ट्रेलिया, क्यानाडा, अमेरिका गयो भन्ने बित्तिकै पैसाको बोर्ड छ, जाने टिप्ने अनि फालिदिने पठाउने टाइपको सोचाइ हुन्छ होइन। अनि फलाना अस्ट्रेलिया गयो, क्यानाडा गयो, युके गयो, त चाहिँ किन हलिरहेछ जा भनेर आफ्नो छोराछोरी प्रिपेयर भइसकेको छ कि छैन, फिजिकल्ली मेन्टल्ली उसले कति दुःख चाहिँ उसले चाहिँ म्यानेज गर्न सक्छ त होइन, उसले कतिको दुःखमा स्टेबल हुन सक्छ, हामी बिना पनि उसले गर्न सक्छ कि सक्दैन, ऊ अहिले तयार भयो कि भएन। केही नहेरिकन कन्सल्टेन्सीले यस्तो यस्तो छ ल पठाउनु भन्ने बित्तिकै हामी ऋण धन खोजेर भएको घर जग्गालाई लोनमा राखेर पठाउनु तयार भइहाल्छौँ। गाउँ समाजले है मेरो त ठाउँ छोरा यस्तो गयो, छोरी यस्तो ठाउँमा गयो, हामीलाई बोलाउँदैछ, पैसा पठाइरहेछ, तिम्रो चाहिँ के गरिरहेछ, यो चाहिँ के गरेर किन हलिरह भन्ने खालको हुन्छ। अनि त्यो धेरै कुराले बाँधिसकेपछि +2 सकेको 1-2 वर्ष नहुँदै हामीलाई विदेश खेदिन्छ, हामी विदेश जानुपर्छ बाध्यताले। कति रहरले जानुहुन्छ होइन, रहरले जानेहरूलाई के हुन्छ I don't know, but बाध्यताले जानेहरूको भनेको एकदमै गाह्रो हुन्छ होइन। सो गार्जेन्सहरूलाई म के भन्न चाहन्छु भने आफ्नो छोराछोरी यदि तपाईँ युके पठाउनुहोस्, अस्ट्रेलिया जहाँसुकै पठाउनुहोस् होइन, तर ऊ तयार भयो कि भएन, उसले अब सबै दुःखहरू एक्लै गर्न सक्छ कि सक्दैन, तपाईँहरूको प्रेजेन्स बिना पनि ऊ स्ट्याबल हुन सक्छ कि सक्दैन, उसको फिजिकली कस्तो छ, मेन्टालिटी, ऊ मेन्टलमा कतिको स्ट्रङ हुनसक्छ, कति एउटा हार्ड कन्डिसनमा पनि ऊ आफूले आफूलाई ट्याकल गर्न सक्छ भन्ने कुरामा तपाईँहरूले पनि हेरिदिन बुझिदिन जरुरी छ। स्टुडेन्टहरूले पनि मलाई जान रहर छ, म जान सक्छु, तर मैले कति दुःख भोग्न सक्छु, मेरो फ्यामिली बिना कति गर्न सक्छु, तपाईँ एक हप्ता एक महिना होइन फ्यामिलीको सपोर्ट, फ्यामिलीको केही बिना होइन कन्ट्याक्टमा रहनुहोस्, नेपालमै हुँदा ट्राई गर्नु सक्नुहुन्छ सक्नुहुन्न होइन, मेन्टली प्रिपेयर हुनुभयो कि भएन होइन। +2 सक्ने बित्तिकै आउने होइन, 1-2 वर्ष नेपालमा बस्नु, केही काम गर्नुहोस्, अरूको अन्डरमा दुःखहरू एक्लै ट्याकल गर्न सिक्नुहोस्, स्ट्रगल भन्ने के हो त्यो फेस गर्न सिक्नुहोस् होइन, अनि बल्ल ट्राई गर्नुहोस्। टाइम छ, नेपालमा ग्याप भयो केही फरक पर्दैन, युके आउनुहोस्, जुनसुकै ठाउँ पनि तपाईँलाई लाग्छ, बट त्यहाँ गइसकेपछि गाह्रो भयो, दुःख भयो। नेपालमा हुँदा कन्सल्टेन्सीले धेरै कुरा देखाइदिएको हुन्छ, धेरै कुरा बाँडिदिएको हुन्छ, अनि हामी हाई एक्सपेक्टेसन राखेर आउँछौँ, ड्रिम बोकेर आउँछौँ र यहाँ आएको रियालिटी धेरै अलग हुन्छ। कतिले अब गाह्रो भयो नआऊ होइन, हामीले यहाँ बसिरहेकोले गाह्रो छ, यस्तो कुरा बुझेर आऊ, यस्तो कुरा सिकेर आऊ, यो कुरा भएर आऊ, ब्याकअप लिएर आऊ भन्दाखेरि नआऊ भन्दाखेरि तँ चाहिँ त्यहाँ गएर गरिरहेछस्, तैँले चाहिँ गरिरहेछस् भने हामीले किन गर्दैन, हामी आउँछौँ, आफू चाहिँ गइछन् अरूलाई चाहिँ नआइज भन्छस् भन्ने खालको कमेन्टहरू त्यही मासबाट आउँछ। अनि भोलि त्यही मास, भोलि त्यो व्यक्ति बाहिर भोगिसकेपछि यो हो रहेछ भन्ने फिल त्यति बेला हुन्छ। रिग्रेट फिल गर्नुभन्दा अगाडि नै हामीले सही डिसिजन टाइममा गर्न सक्नुपर्छ। त्यो कुरा भनेको फ्यामिलीहरूले चाहिँ के गरिदिनुहोस् भने बाहिर पठाएको छ भन्ने बित्तिकै धेरै कुराहरूको आश नराख्नु होला। पढ्न पठाउनु भएको छ, स्पेसल्ली त ब्याचलर्सको लागि युके धेरैजना आउनुहुन्छ, म पनि ब्याचलर्सकै लागि आएको, म जस्ता धेरै आउनु भएको छ। मैले अलिकति दुःख पाएँ, अरूले त्योभन्दा बढी अथवा कम पाउनुभयो होला, तर सबैलाई आफ्नै आफ्नै दुःख छ होइन। सो तपाईँ हामीले के सोच्छौँ, 30-35 लाख ऋण गरेर पठाइसकेपछि त ऊ त्यहाँ गएर कमाउँछ तिर्छ भन्ने खालको सोच्छौँ। सो उसको छोराले यति पठायो, उसको छोरीले यति पठायो होइन, ऋण तिरिसक्यो, घर जग्गा जोडिसक्यो, हाम्रो चाहिँ कहिले, तैँले चाहिँ कहिले गर्छ, के गरिरहेछ त, किन हल्लिरहेछ, विदेश गएर गर्छु भन्दैछ, खै पैसा पठा चाहियो होइन, यस्तो गर्नु पऱ्यो उस्तो गर्नु पऱ्यो, त्यो कहिले पनि नभनिदिनु होला होइन। र ठिक छ, मलाई राम्रो भयो अरे, तपाईँको छोरालाई अथवा अर्को व्यक्तिलाई नै राम्रै छ होइन, मैले काम पाएँ, उसले पाउँदैन, 6-7 महिना नै नपाउन सक्छ, 2-3 महिना नहुन सक्छ होइन। हामीले यहाँ कलेजको फी तिर्न सकिएन भने हामीलाई कलेजले निकालिदिन्छ। कलेजले निकाल्नु भनेको मतलब तपाईँहरूले सजिलै बुझ्न सक्नुहुन्छ, हामी इलिगल भइन्छ होइन। नेपालमा बरु लोन लिएर आएको छ, 1-2 महिना होल्ड गर्न सकिएला, 1 वर्ष 2 वर्ष होल्ड गर्न सकिएला, त्यो ब्याजको रेट बढ्ला, पैसाको रेट अलिकति बढ्ला, तर घर जग्गा नै खाइदिने के खालको हुँदैन। तर हामीले यहाँ 2-3 महिना 4-5 महिना होल्ड गर्न सकिन्छ, बट त्योभन्दा बढी युनिभर्सिटीले मान्दैन होइन। घरको भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, टाइमिङ मिल्दैन होइन। घरमा नेपालमा त भनिन्छ खाइरहेको छु, हिँडिरहेको छु, सबै कुरा ठिक छ, मलाई एकदम राम्रो छ भनिन्छ, तर हामीले सबै कुरा भनिँदैन, किनभने भन्ने आँट हुँदैन। हामीले भन्यो भने फ्यामिलीहरूले चाहिँ स्ट्रेस लिन्छ, फ्यामिलीहरूले प्रब्लम भयो जस्तो फिल गर्छ, टेन्सन लिन्छ, किन सुनाउने भन्ने खालको हुन्छ, हामीले सुनाउँदैनौँ होइन। सो स्टुडेन्टले अब नेपालको नै लोन तिर्नुपर्ने छ, नेपालबाट नै फ्यामिलीबाट प्रेसर आयो, यस्तो उस्तो फल्नाको त चाहिँ के कहिले भन्ने खालको कुराहरू आउँछ, त्यसले स्ट्रेस हुन्छ। युनिभर्सिटीको फी टाइममा पे गर्न सकिरहेको हुँदैन, त्यसले स्ट्रेस हुन्छ। युनिभर्सिटी निकालिदिन्छु भनेर आएको हुन्छ, घरबाट टाइममा तिर्न सकेन भने जो बसिरहेको छ निक्लिएर जा, कहिले तिर्ने टाइपको हुनसक्छ होइन। इन्भाइरोमेन्ट, काम पनि भनेको टाइममा राम्रो काम नपाइरहेको हुनसक्छ, अनि काम पनि छैन, अब कलेजको फी तिर्नु पऱ्यो, रेन्ट तिर्नु पऱ्यो, खानु पऱ्यो, ट्राभल गर्नु पऱ्यो, अनि नेपालको सबै कुरा हेर्नु पऱ्यो भने यो सबै कुरा चाहिँ दिमागमा होइन, जति हाम्रो क्यापेसिटी छ त्यो कुरा चाहिँ एटेन्ड गर्न नसक्दा, त्यो कुरालाई म्यानेज गर्न नसक्दा स्टुडेन्ट धेरै सोच्ने, धेरै स्ट्रेस लिएपछि चाहिँ फ्रस्ट्रेसनमा जाने, डिप्रेसनमा जाने, नराम्रो बाटोतिर लाग्ने पनि हुनसक्छ। सो डिप्रेसनमा गइसकेपछि के हुन्छ त्यो मैले भन्न त्यति आवश्यक लाग्दैन होइन, तपाईँहरू मजाले बुझ्नुहुन्छ। सो त्यो कन्डिसनमा पुर्याउने हाम्रै फ्यामिलीभित्रकै मान्छे हो, हाम्रै फ्यामिली हो र हामीले पनि हो। हामी तयार नभइकन +2 सकेको नै पाएको छैन होइन, केही कामको अनुभव छैन, कसैको साथ सहयोग बिना केही गरेकै छैन, अनि बाहिर गएर सबै कुरा गर्छु, मजाले हुन्छ, ठुलो ठाउँ हो, काम पाइहाल्छु, पैसा छापेर नेपालको लोन मजाले तिर्दिन्छु, त्यहाँ बाइक किन्छु, गाडी किन्छु होइन, दामी लाइफ जिउँछु। अर्काले चाहिँ फेसबुकमा हालेको भिडियोको फोटोको भरमा, भ्लगरको भरमा होइन, टिकटकमा देखाइएको कुराहरूको भरमा परेर धेरै सोच राखेर कहिले पनि नआउनु होला। युके it's tough, एकदमै गाह्रो छ होइन।
स्पेसली त ब्याचलर्समा आउँदै हुनुहुन्छ भने त तपाईँले धेरै पटक रोनुपर्छ, धेरै पटक सोचेर, धेरै पटक बुझेर आउनुहोस्। भोलि तपाईँलाई गाह्रो साह्रो पर्दा तपाईँको फ्यामिलीले तपाईँलाई सहयोग गर्न सक्छ, फी तिर्न सक्नु भने नेपालबाट पठाइदिन सक्नुहुन्छ। खान पुगेन, तपाईँलाई रेन्ट तिर्नै गाह्रो भयो, 1-2 महिना, 3-4 महिना काम नपाउँदा पनि तपाईँ चाहिँ सस्टेन गर्न सक्छु, म एडजस्ट गर्न सक्छु, म चाहिँ स्ट्रगल गर्छु, म ट्याकल गर्छु, जस्तो सुकै समस्याहरू पनि मेरो पछाडि चाहिँ फ्यामिली छ भन्ने खालको छ भने मात्रै तपाईँ अगाडि बढ्नु होला, होइन? घर फ्यामिलीबाट पनि तपाईँको यदि छोराछोरी अलरेडी बाहिर हुनुहुन्छ, युकेमा हुनुहुन्छ भने के कसो छ हालखबर, उसँग उसको प्रब्लमहरू डाइरेक्टली तपाईँले भन्न, सोध्न, बुझ्न नसकिएला, तर तपाईँले इन्डाइरेक्टली उसको रुममेटसँग, उसँग कन्ट्याक्टमा कोही दाइ दिदी अथवा कोहीहरूसँग कन्ट्याक्टमा भइरहनु होला, ताकि उसको हेबिटमा केही चेन्ज भयो, तपाईँसँग डेली भइरहेको कन्ट्याक्टमा केही पनि मिसिङ भयो भने तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ उसलाई केही न केही प्रब्लम परिरहेको छ, जुन तपाईँलाई भन्न सक्दैन, होइन? प्रायः भन्न गाह्रै हुन्छ हामीले फ्यामिलीलाई मलाई यस्तो छ भनेर। यदि लास्ट स्टेज छ भने, कसैको अब मन कमलो छ, सफ्ट छ भने हामीले भन्ने हो, नभए म्याक्सिमम् स्टुडेन्टले यो भन्दैन। सबै कुरा आफैले लिएर आफै ट्याकल गर्छु भन्दै गर्दाखेरि चाहिँ भोलिको दिनमा एकदमै गाह्रो केसहरू पनि आउन सक्छ, होइन? हामी म्याच्योर नभइकन, रेस्पोन्सिबल नभइकन, अनि त्यो अर्काको लयलयमा लागेर, अरूको देखेर, घर फ्यामिलीको प्रेसरले, कन्सल्टेन्सीले बाँडेको गफहरू सुनेर हामी चाहिँ बाहिर जब आउँछौँ अनि फ्यामिलीबाट प्रेसर आउँछ, धेरै कुराले भइसकेपछि स्टुडेन्टहरूलाई लास्ट स्टेप, लास्ट कन्डिसन भनेको त्यही हो भनेर स्टुडेन्टहरू गर्छन् र त्यस्तो केसहरू आइरहेको छ। सो कति स्टुडेन्टहरूलाई चाहिँ म के पनि सुझाव दिन सक्छु, के पनि दिन चाहन्छु भने, तपाईँलाई प्रब्लम भयो, फ्यामिलीलाई सुनाउन सक्नु भएन भने तपाईँको फ्यामिलीभित्रकै दाइ दिदी अथवा ड्याडी, अङ्कल, आन्टी कोहीसँग त तपाईँ भन्न सक्नुहुन्छ। इन्डाइरेक्टली उहाँहरूलाई भन्नुहोस्, रुममेटलाई भन्नुहोस्, होइन? हालखबर के कस्तो छ साथीभाइसँग बुझ्नुहोस्। यदि यो भिडियो यहीँ भएकोले हेर्दै हुनुहुन्छ, यदि तपाईँकोमा चाहिँ कोही त्यस्तो हुनुहुन्छ, ठिक छ, फाइनेन्सियल तपाईँले सपोर्ट गर्न सक्नुहुन्न, सबैले आफ्नै दुःख छ। मैले कसैलाई फाइनेन्सियल सपोर्ट म पनि गर्न सक्दिनँ, किनभने मलाई आफ्नै दुःख गर्नु छ, मेरो आफ्नै प्रब्लम छ। तर हालखबर बुझ्ने गरौँ, के कस्तो छ, यदि काहीँ दुःख गाह्रो साह्रो छ भने मिलेर गरौँ, होइन? एउटाले गर्न नसकिला तर केही मासले गर्न सकिन्छ, होइन? सो नेपालबाट तपाईँले यदि आफ्नो छोराछोरी पठाइसक्नु भएको छ, पठाउन लागिरहनु भएको छ भने चाहिँ एकपटक होइन, धेरै पटक सोच्नुहोस्, बुझ्नुहोस्, हेर्नुहोस् के कस्तो छ, उसले गर्न सक्छ कि सक्दैन, होइन? गर्न सक्दैन भने 1-2 वर्ष, 3-4 वर्ष नेपालमै केही काम लगाउने अथवा मेन्टल्ली उसलाई प्रिपेयर हुन दिनुहोस्, फिजिकल्ली प्रिपेयर हुन दिनुहोस्, दुःखहरू के कस्तो हुन्छ भोग्न दिनुहोस्, अनि बल्ल पठाउँदा टाइम बिग्रेको छैन, केही हुँदैन। तर भोलिको दिनमा ब्याड न्युजहरू हामीले सुन्नु पऱ्यो, भन्नु पऱ्यो भने एकदम गाह्रो हुन्छ। सो आजको यो भिडियोबाट चाहिँ मैले भन्न चाहिँ के खोजेको हो भने, हामी जुनसुकै ठाउँ जाउँ, चाहे युके, अस्ट्रेलिया, क्यानाडा, अमेरिका, देख्दा बाहिरी जीवन राम्रो लाग्छ, राम्रो छ, होइन, सुन्दर देखिन्छ, तर भित्री जीवनमा स्टुडेन्टहरूको लागि के के बितिरहेको हुन्छ, कस्तो समस्याहरू परिरहेको हुन्छ, त्यो जसले भोग्छ, जसलाई परिरहेको छ, उसलाई मात्रै थाहा हुन्छ। सो त्यही हो, यो भिडियो हेरिसकेपछि चाहिँ एटलिस्ट नेपालबाट युके आउन लागिरहनु भएको छ अथवा कुनै ठाउँ जान लागिरहनु भएको छ भने चाहिँ तपाईँहरूले सपनाभन्दा बढी आफूलाई तयार गरेर मेन्टली प्रिपेयर, स्पेसली त मेन्टली स्ट्रङ भएर चाहिँ तपाईँ अघि बढ्नुभयो, तपाईँको मेन्टल कन्डिसन चाहिँ सधैँभरि स्ट्रङ हुन सक्ने किसिमको आफूलाई प्रिपेयर गरेर मात्रै जाँदाखेरि राम्रो हुन्छ अथवा युके आउँदाखेरि राम्रो हुन्छ। यहीँ हुनुहुन्छ भने पनि आफ्नो समस्याहरू साथीभाइलाई, घर फ्यामिलीलाई सुनाउने, घर फ्यामिलीहरूबाट पनि के कस्तो छ हालखबर बुझ्ने, होइन, गाह्रो साह्रो परेको छ भने हेल्प गर्ने किसिमको, अनि मेन्टल्ली त्यो फाइनेन्सियल्ली खालको टर्चर नदिने, प्रेसर नदिने गर्नुभयो भने हामीले पढाइसकिसकेपछि त हामी मजाले गर्छौँ, तर हामीलाई पढाइभरि चाहिँ तपाईँहरूकै साथ सपोर्ट चाहिन्छ भन्ने एउटा सन्देश दिनका लागि चाहिँ आजको यो भिडियो बनाएको हो। त्यही हो, भिडियो हेरिसक्नु भएपछि तपाईँलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरेर कमेन्ट गरिदिन नछुटाउनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर आगामी दिनमा यस्तै किसिमको भ्लग भिडियोहरूका लागि चाहिँ प्रतीक्षामा रहनुहोला। भिडियो हेरिदिनु भयो तपाईँहरू सबैजनालाई चाहिँ एकदमै thank you so much. अर्को भिडियो, अर्को भ्लगमा हामी भेट्नेछौँ। नमस्कार।